म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइको भइको तिमीसँग प्रेम नलाउने। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
अनि नानी सन्चै?
हजुर।
नाम?
कोमलसरी जिसी।
अनि ठेगाना?
मेरो स्थायी घर रोल्पा जिल्ला लुङ्ग्री गाउँपालिका पाङ 1 खिङखिरेमा हो, तर म अहिले यहाँ अस्थायी रूपमा दाङ घोराईमा बस्दैछु।
दाङ घोराईमा।
हजुर।
के गर्दै, बुवा मम्मी पनि यतै हुनुहुन्छ?
हजुर, होटल गर्नुहुन्छ।
ए, कहाँनिर होटल? हामी पनि यसो आउनु पायो हुन्थ्यो त्यहाँ।
घोराईको बस पार्कमा।
बस पार्कमा है?
नयाँ बस पार्कमा, हजुर।
नानीलाई चिन्नेहरूले पनि बस पार्कको ठेगाना भनेपछि सजिलो होला भनेर। अनि नानी पढाइ चलिरहेको छ होला, आजभोलि इक्जाम चलिरहेको छ, सिद्धियो होला नि?
हजुर, सकियो।
कस्तो भएको छ इक्जाम?
राम्रो भएको छ।
पास भइन्छ?
हजुर।
सधैँ डिभिजन आउँछ अरे भन्दा सुनेको छु हो?
हजुर।
राम्रो डिभिजन आउँछ योचोटि पनि है?
धन्यवाद।
अनि नानीलाई त गीत पनि गाउन आउँछ, अनि स्कुलहरूमा पनि गीतहरू गाउनुहुन्छ होला हो?
हजुर।
के भन्नुहुन्छ सरहरूले साथीहरूले सुनेर, गीत सुनेर?
राम्रो छ भन्नुहुन्छ।
ल, कुन गीत गाउने अब सुरुमै गाएर सुनाइदिनु न दर्शकहरूलाई।
हस्। चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले। धन्यवाद।
एकदमै मिठो गाउनु हुँदो रहेछ। यो कुन फिल्मको गीत हो जस्तो लाग्यो मलाई?
इन्टु मिन्टु लन्डनमा।
इन्टु मिन्टु लन्डनमा गीत गाउनुभयो कोमलसरी जिसीले। एकदमै दर्शकलाई मन परेको छ होला पक्कै पनि यो गीत। र अब आजभोलि त स्कुल पनि बन्द भयो, केमा बितिरहेको छ गीत सङ्गीत रियाजमै गइरहेको छ दिन?
हजुर, हामीलाई रोल्पाको इरिबाङमा बोलाउनु भएको छ।
यो लालीगुराँस युवा क्लबको महोत्सव होला सायद जस्तो लाग्छ मलाई हो?
सुखीदह युवा।
सुखीदह भनेको, ए ठिक छ ठिक छ। अरू मैले चाहिँ त्यहाँ दुईवटा मेला लाग्दैछ त्यही भएर पनि हो। अनि गीत गाउनको लागि दुवैलाई बोलाउनु भएको छ, बुवा पनि हुनुहुन्छ नि है?
हजुर।
बुवासँगै जाने?
हजुर।
अनि बुवा अहिले कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
बुवा होटलमा।
होटलमा हुनुहुन्छ है?
हजुर।
बिहान सँगै चिया खाएका थियौँ होइन बुवासँग। ठिक छ। अनि मम्मीले के भन्नुहुन्छ? मम्मीले चाहिँ गीत गाउनुपर्छ, बुवाले पनि गीत गाउनुपर्छ भन्नुहुन्छ, बुवा पनि गाएको नि होइन?
हजुर।
कुन गीत गाउनु भएको छ? बुवाको गीत आउँछ?
हुन्छ।
ल, बुवाको गीत गाउनु त।
अतीतको सम्झनाले मुटु जलाइदियो, अतीतको सम्झनाले मुटु जलाइदियो, मनको खुसीभित्र कसले छुरी चलाइदियो, हो मनको खुसीभित्र कसले छुरी चलाइदियो। धन्यवाद।
एकदमै राम्रो, बुवाको गीत पनि आउँदो रहेछ। ठिक छ, अब धेरै नबोलिकन अरू अहिलेका चर्चित गीतहरू छन् नि, कुन गीत आउँछ? सालको पातको आउँछ?
हजुर।
ल, त्यही गाएर सुनाउनु न।
मुटु कहाँ बैना मार्यो मै सोझीलाई जलाई, हे मुटु कहाँ बैना मार्यो मै सोझीलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल देऊ मलाई, रुमाल नदेऊ मलाई, सालको पातको टपरी हुने हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको। धन्यवाद।
एकदमै अहिलेको गायक गायिकामध्ये सबैभन्दा मनपर्ने को कोमल श्रीलाई?
मेलिना राई र अन्जु पन्त,
मेलिना राई र अन्जु पन्त। लोकतर्फ कुनै छ त्यस्तो लोकगीतर्फको?
विष्णु माझी र गायक रामजी खाँड।
रामजी खाँड र विष्णु माझीको एकदमै फ्यान भनौँ न होइन। अहिले पनि त्यो सालको पातको पनि लेडिज भोइसमा सायद विष्णु माझीको हो त्यसैले। अनि अब के गर्ने विचार छ? पछि चाहिँ गएर ठुलै कलाकार बन्छु भन्ने सोच छ कि छैन? बुवा मम्मी के भन्नुहुन्छ?
छ, मलाई गायिका नै बन्न मन छ, साथै मलाई समाजसेविका पनि बन्न मन छ।
एकदमै धेरै ठुलो र महान सोच राख्नु भएको छ, यो पक्कै पुरा हुनेछ। बुवा मम्मीले गायिका बन्नुपर्छ भन्नुहुन्छ कि समाजसेवी बन्नुपर्छ भन्नुहुन्छ? अलिकति फोकस विशेष केमा छ?
विशेष त फोकस चाहिँ मेरो गाउने कलामा नै छ।
के भन्नुहुन्छ? गाइरहँदाखेरि बुवाले पनि सिकाउनुहुन्छ होला नि होइन?
हजुर।
बुवाकै कारणले गर्दा यहाँसम्म आउनु भएको छ, एकदम खुसी लाग्छ किनभने सानो नानी र धेरै राम्रो एकदम आवाज पनि छ, सबैले रुचाउनु भएको छ। धेरै पहिला इन्टरभ्यू पनि हेरेको थिएँ मैले होइन, एकदमै कोमल सरको बारेमा त्यस्तो नराम्रो कमेन्ट आएन, एकदम राम्रो कमेन्ट आइरहेछन् होइन। र भोलिको दिनमा पनि त्योबाट पनि तपाईँलाई एउटा अगाडि बढ्ने थप प्रेरणा मिल्नेछ। अनि कोमल सरको विद्यालयका साथीहरू को को हुनुहुन्छ?
मेरो साथीहरू भूमिका, सपना अनि उमा, उन्नति लगायत धेरै साथीहरू हुनुहुन्छ।
एकदम मिल्ने साथी है।
हजुर।
अनि यो भिडियो हेर्नुभयो भने उहाँलाई के भन्नुहुन्छ?
हजुर।
उहाँहरूले यो भिडियो, तपाईँको भिडियो हेर्नुभयो भने के भन्नुहुन्छ?
उहाँहरूले राम्रो छ भन्नुहुन्थ्यो। पहिलाको इन्टरभ्यूहरूलाई पनि देखेर राम्रो छ भन्नुहुन्थ्यो। अझै गीत राम्ररी गाऊ भनेर झनै मलाई प्रेरणा दिनुभयो।
सल्लाह हौसला प्रदान गर्नुभएको थियो नि साथीहरूले।
हजुर।
अनि अब त उमेर कति भयो अहिले?
11।
11 वर्ष। 7 वर्षमा मैले कोमलश्री जीसीलाई कहाँ कुन स्टेज प्रोग्राममा पनि देखाएको थिएँ सायद योभन्दा पहिले, धेरै पहिले, र अब समय मिल्यो, आज पनि कुरा गर्न पाइयो होइन। अनि स्टेज प्रोग्रामहरू जाँदाखेरि कतिको सल्लाह सुझाव, कस्तो खालको सल्लाह सुझाव पाउँछ स्टेजबाट?
हजुर। कति सानो नानी कति राम्रो गीत गाएको भनेर भन्नुहुन्छ।
एकदम सानो नानीले कति राम्रो गीत गाएको भनेर सल्लाह सुझाव पाउँछ होइन, राम्रो लाग्छ।
हजुर।
कतिको खुसी लाग्छ स्टेज प्रोग्रामहरूमा बोलाइरहँदा गीत गाउन पाउँदा कस्तो लाग्छ?
धेरै खुसी लाग्छ।
धेरै अग्रज कलाकारहरू पनि हुनुहुन्छ, त्यसको बिचमा तपाईँले गाउँदाखेरि खुसी लाग्छ होइन।
हजुर।
अनि अब अर्को गीत पनि गाउँ, कुन गीत गाउने अब?
लालुमै।
ल लालुमै लगाउँ।
मेरो माया झलमल हिउँ चुलीको हिउँ झै, मेरो माया झलमल हिउँ चुलीको हिउँ झै, हे जिन्दगी नै धितो राखी मुटु पैचो देऊ झै, ढाँटे भमरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
एकदमै लालुमै बोलको गीत, चर्चित गीत पनि हो, एकदम नेपालमा फेमस गीत, एकदम राम्रोसँग रुचाउनु भएको छ दर्शकहरूले पनि, र त्यही गीत कोमल सरीको मुखबाट पनि सुनिसकेका छौँ। अब फेरि कोमल सरीलाई धेरै ढिला नगरेर अर्को गीत नै सुन्छौँ। कुन गीत गाउने अब? एउटा फिल्म प्याटर्नमा जाउँ न, फिल्मको गीत।
क्याप्टेन फिल्मको। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग, रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग, मनको ढोक ढोकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग, रहर छ सँगै हुने तिमीसँग के छ के छ त्यस्तो कुन्नी तिमीसँग। धन्यवाद।
एकदमै क्याप्टेन मुभीको गीत गाउनुभयो, एकदम राम्रो लाग्यो मलाई पनि, धेरै मनपर्ने गीत हो यो क्याप्टेन मुभीको। ए मेरो हजुर 3 को मुभीको गीत त्यही सुनौँ न।
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन। किनकि किनकि तिमी बिनाको जिन्दगी म जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन। धन्यवाद।
एकदमै मेरो हजुर 3 मुभीको गीत गाउनुभयो, तिमी नभएको जिन्दगीमा जिन्दगी नै भन्दिनँ है। त्यस्तो त केही भएको छैन नि अहिले चाहिँ, कसैले केही भन्नुभयो भने त बुवाले मार्नुहुन्छ होला फेरि। कसैले के भन्नुहुन्छ कलेजमा, सरी स्कुलमा चाहिँ कहिले जिस्काउनुहुन्छ कि नै? सानो हुन्छ नि आफू जस्तो टिनेजकाहरू जिस्काउनुहुन्न, किनकि कोमलसरी एकदमै इमान्दार भएको कारणले पनि त्यस्तो गर्नुहुन्न होला कसैले।
नै।
अनि साथीहरूले त कहिलेकाहीँ जिस्काउनुहुन्छ होला, साथीहरूसँग हिँड्दै गर्दा कसैले चाहिँ जिस्काउने त्यस्तो भएपछि गाली आउँछ कि आउनु मुखबाट?
छैन।
गाली आउँदैन होइन, जिस्काए पनि जिस्काओस् भन्ने लाग्छ कि गाली गरिन्छ? कहिलेकाहीँ त हुन्छ नि, अहिलेसम्म कुनै छैन होला नि त त्यस्तो, कसैले केही भनेको होइन, कहिलेकाहीँ जिस्काएको?
गाली गर्छु।
गाली गर्ने है, ठिक छ, गाली पनि गर्नुपर्छ, तर त्यति बेसी चाहिँ गाली नगरौँ सामान्य रूपले है। अब कोमल सरीले धेरै राम्रो राम्रो मिठा मिठा गीत प्रायः जसो फिल्मी टाइपमा धेरै चाहिँ नि गाउनुहुन्छ, एकदमै राम्रो भोइस, एकदम आफैमा एउटा कोमलसरी भनेर चाहिँ नाम छ र त्यहाँभित्रबाट प्रतिभा पनि कोमल जस्तै नै निस्किरहेको छ, एकदम राम्रो। र अब मेलिनाको फ्यान भइसकेपछि प्रेम नलाउने बोलको गीत सुन्नै पर्ने जस्तो लाग्यो मलाई। ल
दारी फुली बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग प्रेम नलाउने, अह भइगयो भइगयो तिमीसँग प्रेम नलाउने। धन्यवाद।
एकदमै। अनि कहिलेकाहीँ यो गीत गाउँदै गर्दा बुवा मम्मीले चाहिँ नि कहिले रिस उठेको बेला गाली गर्नुभएको छ छैन अहिलेसम्म?
हजुर।
अहिलेसम्म बुवा मम्मीले कहिले रिस उठाएर पिटेको गाली गरेको क्षण छ कि नै?
छ।
धेरै पिट्नु भएको छ मम्मीले कि बुवाले?
हजुर। दुवैले।
दुवैले पिट्नु भएको छ है। अनि के गरेको त फेरि पछि आफै सम्झाउनु भयो कि आफै चाहिँ बसेको कि के गरेको? कहिले भाग्ने हुन्छ नि त बच्चाको उमेरमा त बाहिरतिर जाने अनि गाली गर्नुभयो भने एक दुई दिन नै हराउनु, त्यस्तो भएन नि, घरमै बसेँ होइन, ठिक छ।
नै।
अनि कोमल सरलाई सबैभन्दा मिठो लाग्ने खाना के हो?
खाना
सबैभन्दा बेस्ट लाग्ने?
खाना मलाई किटक्याट चक्लेट।
किटक्याट चक्लेट भनेको त्यो त मिठाईमा पर्ने भयो, खाना के खाना
खाना दाल भात तरकारी।
यही चिज नै धेरै मनपर्छ, बेस्ट लाग्छ होइन।
हजुर।
अनि ठिक छ, कहिलेकाहीँ बुवा मम्मीसँग चाहिँ नि पैसा माग्दाखेरि स्कुल जाँदाखेरि जिद्दी गर्ने चलन हुन्छ कि हुन्न?
छैन।
छैन है, जति दिनुहुन्छ बुवा मम्मीसँग एकदमै इमान्दार मान्छे, राम्रो लाग्यो, खुसी लाग्यो। अब अर्को गीत गाउन फेरि दर्शकलाई धेरै बोल्नुभन्दा पनि प्रतिभा नै सुनाउँ जस्तो लाग्यो, कुन गीत गाउने अब?
म यस्तो गीत गाउँछु।
ल ठिक छ,
अन्जु पन्तको। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र। धन्यवाद।
एकदमै। अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अब बुवा मम्मीलाई के भन्ने यति बेला?
बुवा मम्मीलाई म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यहाँसम्म आइपुग्नको लागि प्रमुख भूमिका बुवा मम्मीको नै छ भन्न चाहन्छु।
अब थप पनि पछिसम्म नै गायिका बन्ने चाहना छ र समाजसेवी बन्ने एउटा त पक्कै बन्नुहुन्छ। त्यो बन्नुभयो भने झन् बुवा मम्मी प्रफुल्ल हुनुहुनेछ, एकदम खुसी हुनुहुनेछ। खुसी राख्नुहोला सधैँ पनि। तपाईँको पनि एउटा हात रहन्छ। उहाँले तपाईँ यहाँसम्म ल्याएपछि तपाईँ भोलि समाजसेवी गायिका बनेपछि पनि बुवा मम्मीलाई त्यत्तिकै सम्मान गर्नुपर्ने हुन्छ। अब भने अन्तिममा कुन गीत गाउने? अन्तिम छुटिनुपर्छ, अब अन्तिममा एउटा गीत मात्र गाउँ।
छिन छिनमै अल्झिने, छिन छिनमै बल्झिने, छिन छिनमै अल्झिने, छिन छिनमै बल्झिने, तिम्रा मिठा बातहरूलाई जीवनको के भर लै मरिलानु के छ र लै लै, माया गर्छु लु न हजुरलाई। तिरिरी बाँसुरी बज्यो छम्म छम्म झुमी नाच्यो डाँफेको चालमा फेवा तालमा। तिरिरी बाँसुरी बज्यो छम्म छम्म झुमी नाच्यो डाँफेको चालमा फेवा तालमा।
एकदमै राम्रो गीत गाउनुभयो अन्तिममा। अब अन्तिममा यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्ने र सल्लाह सुझाव के माग्ने?
सर्वप्रथम म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई मेरो हौसलालाई बढाइदिनु भयो। त्यो यस भिडियोलाई लाइक सेयर गरिदिनु होला र मेरा राम्रा तथा नराम्रा कुराहरूलाई कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।
हस्, समय दिनुभयो धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।